हेलो, नमस्ते and welcome to our YouTube channel.
नमस्ते नमस्ते।
कस्तो जिब्रो लडबड, यो अलिकति फेस ट्र्याक भएर चाहिँ अलिक गाह्रो हुँदो रहेछ बुढा।
बानी हुन्छ।
अनि अब के भन्न लागेको थियो भने हामी चाहिँ अस्तिको अलिकति काम बाँकी थियो, अनि त्यही भएर आजको हाम्रो दिउँसोको अपोइन्टमेन्ट थियो, त्यही भएर अब हामी चाहिँ जाँदैछौँ
सरी।
हाम्रो HR and ब्लकमा। अनि अब त्यही हो गाइज, अब तिर्नुपर्ने हो कि के हुन्छ, सौकातौ हुन्छ कि ब्यालेन्स हुन्छ कि के हुन्छ, त्यो चाहिँ अब त्यहीँ गएर थाहा हुन्छ। जस यहाँ चाहिँ युएसमा चाहिँ मान्छेहरूले चाहिँ वर्षको जनवरीदेखि तिम्रो कुन बेला अप्रिलसम्म है, अप्रिलसम्म चाहिँ ट्याक्स फाइल गरिहाल्नु पर्ने रहेछ कि।
एप्रिलसम्म। अस्तिको वर्ष पनि गरे होइन त?
अस्तिको वर्ष पनि गरेको, अस्तिको वर्ष त हामीले डेन्जर तिर्नु परेको थियो यार।
कस्तो घाम लागिरहेछ आज, डेन्जर
अँ भनेको
घाम लागिरहेछ। त्यो कस्तो उयो हुन्छ क्या घामले।
गक्स लाउ न तिम्रो
अब त्यहीँ नजिकै त हो, अब आइपुग्नु लागिसक्यो।
त घर चाहिँ नजिकै हो कि जे होस् है।
अब त्यहाँ गएर एकछिन काम सकाएर अनि के पानी लिन जानु छ है, अनि एकछिन पार्कमा हिँड्ने भयो होइन।
अँ पानी लिन जान्छ। अँ एकछिन पार्क पनि जाउँ न, अलिकति हिँड्यो भने एक्सर्साइज पनि हुन्छ।
पार्कमा रनिङ गर्न हिँड्ने भनेको तिमी पुरा जिन्स सिन्स लगाएर हिँडेको रहेछ।
रनिङ त कहाँ यतिखेर रनिङ गर्छौ बुढा, बिहान बिहानै पो रनिङ गर्ने हो त।
होइन, अब यतिखेर रनिङ गर्नु मिलिहाल्छ।
अब हाम्रो यहाँ काम पनि सकियो, ट्याक्स फाइलको यो वर्षलाई ढुक्क भयो होइन। अनि एक मोटो फाइल दिएको छ, अब यो फाइलहरू चाहिँ घर गएर हल्का रिभ्यू गर्नुपर्छ हामीले। अनि अब त्यस्तै त हो नि होइन, काम गरेपछि अर्काको देशमा बसेपछि कर त तिर्नै पऱ्यो, नत्र फेरि आमा मेरो मुख कत्रो भइरहेको रहेछ, जुम भइरहेको रहेछ यार। म बोल्दा बोल्दा मेरो बेइज्जत भयो बुढा, नाकको टुप्पो देखिरहेको रहेछ।
भर्खरै बुढी त्यो अघिको भिडियो हेर्नु त, अघि नै बनाएको कस्तो आएछ
अनि त्यसपछि अब के गरिन्छ भने अब हामी पार्कतिर यस्तो जान्छौँ, हल्का हिँड्छौँ, अनि त्यसपछि घर जाने, अनि त्यही त हो नि, भोलिको लागि खानासाना रेडी पार्ने, खाने, बस्ने।
नहेर न। अरे यस्तै हेर्नु त तिमीले बनाइरहेको है।
ए अँ त है, के भयो, पज भयो क्या। अनि त्यही हो गाइज, यत्रो मोटो फाइल दिएको छ, अब हेर्नु रिभ्यू गर्नुपर्छ। अब हामी जान्छौँ एकछिन पार्कतिर। अनि के भन्न चाहनुहुन्छ बुढा, दुई चार शब्द? के अरे यो
होइन।
त्यो बाजेले फेरि तिम्रो गलत गर्दैछ कि क्या हो, यिनीहरू कुरेर बसिरहेछ भनेर सोच्ला नि। जाउँ।
होइन, एकछिन के हुन्छ त बस्दाखेरि त्यहाँ हेर त।
जान्ने के जान्ने,
स्ट्राइक हुने भयो। ल जाउँ है त।
ल जाउँ। के भिडियो हेर्ने भन्दै थियो तिमीले?
त्यो अफ गर्नुपर्छ, अफ मतलब पज गर नि त्यसलाई। अनि हामी चाहिँ यसो पार्कतिर आएको होइन।
ओके,
अब हेर्नु कस्तो छ पार्कतिर, यस्तो छ है पार्कको आजको भ्यू चाहिँ।
क्या दामी छ है पार्क।
ओ दामी देखिरहेछ यार है।
स्नोफल भएको दामी। ला ला ला।
यहाँ एउटा पर यहाँनिर है 4th of जुलाईमा यहीँ भयो होइन?
अँ यही त फायरवर्क्स नि, हामी ऊ त्यहाँ बसेको थियो।
अँ यता होइन।
अँ
अँ
चिसो।
चिसो छ, हावा चाहिँ लागिरहेछ है।
अँ ऊ त्यहाँनिर पुल जस्तो छ, त्यहाँनिर जाने कि। क्या रमाइलो यार आम्मा। पछि हाम्रो बच्चा भयो भने हामी पनि त्यसरी आउनुपर्छ। सुने कि क्या पछाडि फर्क्या।
कसरी ऊ त्यो अगाडि जसरी
अँ म त कुद्छु।
यताबाट होइन नि बुढी, यताबाट हो।
अँ होइन, यहाँ एउटा खोला जस्तो थियो क्या, त्योबाट।
हुन्छ कुद, हावा लागिरहेछ। ऊ ए तिमीले उयो ल्याएनछ नि त बुढी,
के
बोल्नेवाला।
ए ला,
छोड्दै तर ठिकै छ, सुनिन्छ होला।
त्यो उसभित्र छ, के अरे उ त्यो भित्र के अरे के भन्छ अरे, पर्सभित्र छ।
के भित्र तिम्रोबाट समात्दा त उताबाट। हामी चाहिँ हिँडिरहेको छ, कस्तो चिसो यत्रो बच्चालाई चाहिँ चिसोमा पनि नेपाली बोल्छ है बुढी।
हिँडिरहेको छौँ, चिसो लागिरहेको छ। अँ यहाँ त हिँडिहाल्छ नि अब। कस्तो हावा चलेको हौ, हावा चल्यो सिरिरी तिमी नाच्छ फेरि।
स्वर त राम्रो छैन नि।
पछाडि पनि देखाइदिउँ न।
मैले देखाइसकेँ।
त्यही नि यस्तो छ खोला जस्तो कि बास्ना आयो बुढा
खै अब एकैचोटि उयो भयो त। यहाँनिर चाहिँ एउटा उयो छ क्या, के भन्छ, समुद्र, ए समुद्री खोला छ, तपाईँहरूलाई देखाउँछु म है।
खोला। यो त चट्नी
साथीहरू यहाँ चाहिँ के छ भनेर, यस्तो दामी खोला छ कि।
एकछिन हामी रोक्यौँ भने है।
छु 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 यस्तो छ क्या यो। यहाँ पनि रहेछ। ए यही त हो है।
दुइटा मैले अघि यहाँ यहीँ देखेको थिएँ नि, मान्छे पनि छ होला। त्यो अस्ति ऊ भएको थियो नि, एउटा इभेन्ट भएको थियो नि त्यो के अरे,
यत्रो यत्रो हिँड्यो त्यो पनि यत्रो छ भने यादै नगरे है।
त्यो एउटा थियो नि बुढा
ओए किरा भन्दा के हो यो?
गङ्गटोको ऊ आएको थियो।
हो गङ्गटो हिँड्छ क्या यहाँ।
हुन्छ जस्तो लाग्यो, त्यो यो चराहरूले खाना जस्तो लाग्यो त्यही भएर।
यो पानीहरू नेचुरल हो?
गरेर हो बुढो, पानी नेचुरली हो होइन, यो रिजर्भ हो।
हो
त्यही भएर गनाएको ढल जस्तै गनाएको ढल ढल
तर कस्तो सफा छ त,
के अरे यो हो के। अस्ति यहाँनिर एउटा इभेन्ट मैले आमा बुढा भनेको थिएँ नि, त्यो यहाँनिर
हेर्नु त ल। यस्तो छ है, हेर्नुहोस् त।
दामी है। तर चिसो चिसो भयो गाइस। चराले आज के गरेर रहेछ यिनीहरूले। We are enjoying the Phewa Tal.
Phewa तालहरू यो
तालको पानी ला म तर यस्तो हावा नचलेको बेलामा आउनु पर्ने रहेछ कि है। अब एकचोटि हिउँ पर्दाखेरि आउनुपर्छ यहाँ, सब फ्रिज हुन्छ, दामी देखिन्छ।
हुन्छ।
के गर्नु के गर्नु?
यस्तो छ यहाँ चाहिँ। यो मैले यादै गरेर यत्रो टाइम यहाँ आयो तर यादै नगरेर है, घरकै छेउमै भएर पनि।
कस्तो दामी रहेछ कि, ओ my God, beautiful ठाउँ।
त्यहीँ उतै माथि उतै छ बाटो है, यहाँबाट देखिँदैन होला राम्रोसँग। अनि यहाँ चाहिँ यस्तो रहेछ क्या, ओहो दामी ठाउँ रहेछ। त्यहीँ घरहरू छ है, त्यहीँ घरहरू छ, यहाँ माथि बाटो छ होइन। चिप्लेर म तल पुग्ला है फेरि।
सुरुरु तल पुग्यो नि।
कता जाने अब?
अब त फर्किनु पर्ला हौ, हावा चल्यो है।
चिसो छ। ल अब म तिम्रो इन्टरभ्यू गर्छु नि त।
के भन्नु
थोक्को त्यो उयो माइक ल्याउनु पर्थ्यो नि यार, तर ठिकै छ।
ला, म यसरी बोल्छु
होइन त्यसको लागि होइन, आवाज क्ल्यारिटीको लागि कि।
क्ल्यारिटीको लागि। ल्याउनु पर्ने थियो रहेछ।
ल ठिक छ ठिक छ। त्यो अलिकति जुम आउट कसरी गर्छ यसमा?
जुम आउट
ए जुम आउट गर्दा अब।
अनि यो तल यस्तो क्या दामी अगाडि कुद्छु कस्तो राम्रो।
ए ल कुद, पख पख, म तिम्रो एउटा उयो बनाइदिन्छु छोटो एउटा, तिमीलाई टिकटकमा हाल्नलाई भिडियो बनाइदिन्छु है त।
ल कताबाट जाँदा राम्रो हुन्छ?
ल यो पज गर्छु ल एकछिन, यो पज गर्छु एकछिन ल।
ल ल
यहीँ राम्रो छ उहाँ, अलि यता आऊ, यहाँ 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 हो त्यहाँ है।
बुढा मैले के भेटेँ है?
के हो त्यो
गङ्गाटाको क्या क्र्याब होइन यो, हो पो रहेछ यी।
च्यान किन हातले छोएको खै?
के हुन्छ त, हात धुन्छु नि त, चिमारिदिउँ। मैले चराले खायो।
अर्को पनि छ त्यहाँ, अर्को पनि छ त्यहाँ। यस्तै छ है साथीहरू। अब ओहो फेस ट्र्याक इनेबल भइहाल्यो फेरि।
अब यस्तै हो अमेरिकाको लाइफ होइन।
है यो ल अनि के भनिरहेको थियो अरे?
अनि जुम भयो।
भन।
अनि त्यही हो, अब युएसको लाइफ यस्तै हो, बिजी छ, बिजी भइन्छ होइन। अनि छुट्टी भएको बेलामा चाहिँ यसरी नै पार्कहरू आउने, घुम्ने होइन। अब मान्छेहरू चाहिँ यतिखेर चाहिँ कुदी पनि रहन्छ, जगिङ पनि गरिरहेछ। हामी चाहिँ यहाँनिर अलि अङ्ग्रेजी शब्दहरू चाहिँ कम बोल्छौँ, किनभने एउटा पनि शब्द बोल्यो भने उनीहरूले बुझ्छ नि त है।
पख ल ल भन।
अनि हामी चाहिँ अब अङ्ग्रेजी शब्दहरू अलि थोरै बोल्छौँ कि होइन, किनभने अब यहाँ यिनीहरूले फेरि बुझ्यो भने यिनीहरूको बारेमा कुरा गरेको भनेर सोध्छ नि त। अनि कुदिरहेको छ नि त बेला बेला नै बिचरा राति काम गर्छ होला क्या उनीहरूले, राति काम गर्छ यतिखेर कुद्ने त।
कुद्दैछ बेला न बेला
बुढा अघि आएको बाटो हामी यो होइन नि, त्यो तलबाट चाहिँ।
उताबाट हो। ल अनि
अनि त्यस्तै हो। अनि अब हामी पनि अब यसो आज छुट्टीको बेलामा चट्ट लाएर पार्क आएको होइन, लास्टै चिसो रहेछ गाइज। म्यापहरू त प्रोहिबिटेड, प्रोहिबिटेड। चिसो भयो।
यहाँ चाहिँ अब टक्क लगाएर बच्चाहरू खेल्ने भए टक्क यहाँ है पार्कहरू छ, आनन्दले मजाले खेल्ने यहाँ है।
ऊ बच्चाको पार्क पनि रहेछ
त्यहाँ बच्चाहरू खेलिरहेको रहेछ, मिल्छ होला।
यहाँ, माथि पनि जानु मिल्छ जस्तो छ कि के हो। जाउँ त्यहाँबाट डाइरेक्ट पार्कमा पुग्छ। चिसो भयो, रेसिस्ट गर्नै सकिनँ म। अनि बोल्नु तिमीले के दुई चार शब्दहरू बोल्छु भनिरहेको थियौ त।
मैले
ए अहिले त हामी त वालमार्ट पनि जानु खानु।
पानी लिनु पऱ्यो होइन।
अरे भाइ, मलाई मात्रै ट्र्याक नगर्नु।
स्टार्टिङमा अब तिमीले बोल्दाखेरि यस्तो औँला यस्तो गरेर गर्नुपर्छ। इन केस के गर्नु के हो त्यहाँनिर के राखेको छ हेर त, इभेन्टको सामानहरू हो क्या?
होला नि।
पिङ खेलौँ आऊ।
पिङ खेल्ने?
बच्चाको त होइन नि।
हावा बच्चाको त नि, कहाँ ठुलो मान्छे हुन्छ।
दसैँ आयो, खाना पिउला,
यस्तो हेर, यस्तो गरेर यस्तो भ्यू दामी, सनसेट हुन आँटेछ है, यस्तो दामीसँग।
बाबालाई ल्याउला। बच्चाको त्यो त्यस्तो उयो चड्डी टाइपको त ल्याऊ।
यस्तो उयो गर्ने ठाउँ चाहिँ छैन, यस्तो चढेर पुलअप सुलअप गर्ने ठाउँ
हुन्छ होला नि। मलाई मार्छ
छ त।
मजा आयो।
यताबाट
अब के के रहेछ हेरौँ न, खेल्ने कुराहरू रहेछ।
हेर्दा यो त वृक्षको के हो, वृक्षको कट्टु होइन यो?
हेलमेटहरू हावा।
हेलमेट हो। कहाँ होला?
ल हो, अघि हाम्रो सिधै आउनु पर्ने रहेछ नि बुढा, हामी त्यत्रो घुमेछ नि त है।
ए हो,
अँ, त्यो सिलाउँछ जस्तो त।
खै तल यहाँ देखाउँछु, यहाँ चाहिँ के छ भनेदेखि टक्क लाएर यहाँ चाहिँ कहिलेकाहीँ यसो प्रोग्रामहरूको।
समरमा चाहिँ यहाँ पानी आउँछ जस्तो छ यहाँबाट।
अँ, यो त्यसैको लागि त हो नि, यो पानीहरू आउँछ।
कस्तो रमाइलो हुने रहेछ यार, आउनु पर्ने रहेछ है त्यतिखेर चाहिँ। हाम्रो यो ठाउँ चाहिँ थाहा छैन, हामी उताको ठाउँमा चाहिँ आएको थियो नि त।
त्यही भने फोहोर भएको छ, अब धुनुपर्ने बेला नि भएको छ।
नाकबाट सिँगाना यार मेरो त।
अँ ल साथीहरू, अब के यसमा होला नि, के के छ त नि अरू नयाँ खबरहरू?
होइन, यहाँ त ए
त्यो पनि चाहिँदैन। ए
त्यहाँ देखाउँछ कनेक्टेड भनेर।
अनि त्यही भएर होइन भयो त, ए भएछ ल।
ल भयो, गीत गाइदिउँ।
अनि होइन, अनि कस्तो भयो त तपाईँको आजको यात्रा?
मेरो आजको यात्रा
बिस्तारै बोल्दा पनि हुन्छ है, होइन टाढो छ, बिस्तारै बोल्दा पनि हुन्छ भने।
एकदमै रोमाञ्चक भयो, रमाइलो लाग्यो। धन्यवाद हजुरलाई मेरो इन्टरभ्यू लिनु भएकोमा।
अनि तपाईँको यहाँको जिन्दगी कस्तो भइरहेको छ त?
जिन्दगी त गाह्रो छ।
हामीले चाहिँ यो जस्ट यो माइक चेक मात्र गरेको है। ल तपाईँको जिन्दगी कस्तो भइरहेछ सुनाइदिनुहोस् न त।
मेरो जिन्दगी जिन्दगी जस्तै छ। काम गयो, आयो, खायो, सुत्यो, that's all. यसो त हो नि, यहाँ अरू एक्स्ट्रा के हुन्छ र है।
अनि तपाईँको अनि नेपाल र यहाँको लाइफमा के फरक छ त?
नेपालमा चाहिँ समय थियो, पैसा थिएन। यहाँ अलिअलि पैसा छ तर समय छैन। त्यही हो डिफ्रेन्स। अनि परिवार पनि छैन।
पैसा नि ए, पैसा चाहिँ छ र?
पैसा अलिअलि त भइहाल्छ नि। नेपालभन्दा नेपालमा स्ट्रगल गरेर कमाएको लाइक पैसा पुग्दैन नि त नेपालमा त। यहाँ त जे होस् आफूले कमाएको जतिमा यताउति खर्च यताउति गर्न चाहिँ पुग्छ। तर अब त्यही त हो नि, दुःख गर्नुपर्छ।
तर त्यही त हो नि फेरि, अब तिम्रो कमाइ धेरै हुन्छ तर अब खर्च पनि फेरि धेरै नै हुन्छ नि त, कोठा भाडा, रेन्टहरू होइन, अनि इन्सुरेन्स, त्यही त हो नि होइन, त्यस्तो छ है। अनि त्यति भन्दै अनि जस यताको अनि यता बस्दा नेपालको कति याद आउँछ त?
नेपालको त बुढासँग छु होइन, त्यो त फेरि मान्छेले बुढासँग भयो भने कस्तो याद आयो भन्छ होला होइन। जस्ट फ्यामिलीहरूको एकदम याद चाहिँ आउँछ हाम्रो परिवारको। अनि यस्तो फेस्टिभलहरूमा चाहिँ एकदमै मिस हुन्छ है।
ए अनि तपाईँ होइन, मैले इन्टरभ्यूहरू लियो भने सक्दैन ट्राई गरेँ कि। अनि
क्वेसन रेडी पार्नुपर्छ नि त पहिले लेखेर के के सोध्ने भनेर।
त्यो रेडी त कहाँ पार्छ त, म त ट्यालेन्ट मान्छेले कहाँ रेडी पार्छ त, म त भने आफै अन the spot हो नि त। अनि तपाईँलाई होइन, ल यति भन्दै तपाईँलाई आजको इन्टरभ्यू कार्यक्रममा एकदम धन्यवाद। अनि के त्यो पनि मैले भन्न केही छुट्याएको, तपाईँलाई केही भन्न मन लागेको केही शब्द छ भने भनिदिनुहोस् ल।
शब्द त केही छैन, तर मेरो 1 घन्टा जति टाइम खाएँ, त्यसको लागि पेमेन्ट चाहिँ कहिले केमा हालिदिनुहुन्छ, खातामा हालिदिनुहुन्छ कि क्यास दिनुहुन्छ?
ल thank you तपाईँको ओभर एक्टिङको लागि। ल यति भन्दै हाम्रो आजको यो फर्स्ट इन्टरभ्यू जुन हामीले ट्राई गरेको थियौँ त्यो हाम्रो यहीँ सकिएको छ। यति भन्दै हामी तपाईँहरूलाई अर्को भागमा भेट्नेछौँ। धन्यवाद।
40 पिसवाला मात्रै हो नि हजुर।
चाहिँ म्याकडोनल्ड खान आएको। कति भयो म्याकडोनल्ड खाएको है?
अँ, धेरै नै भयो। ए, यहाँ हो नि त खासमा। कस्तो मेरो आँखामा ऊ भयो यार।
के हो?
धमिलो धमिलो टाइपको भयो। कति भयो?
नर्मल गरौँ। त्यो मिल गऱ्यो हुन्छ नि, मिल हो त्यसलाई यस्तो क्या। 10 पिस हेर त कहाँ छ?
10 पिस त छैन।
यहाँ छ देखि।
ए, यति राखेको छ।
हो, अब यहाँ मिल छ नि अप्सन। सस सेलेक्ट गर। होइन होइन, हो त्यहाँ त्यो होइन, बार्बिक्यू होइन, बफलो तल छ त्यहाँ।
ए, बार्बिक्यू नि। बफेलो ए, यहाँ रहेछ। कतिवटा?
कति 943 होइन?
अँ, वेट गर।
हेर त, आमामा कचक कुचुक छ त है।
पछाडिपट्टि ट्याङ्कै हाने रहेछ। त्यो पनि बिचरा।
के लिँदै हो, के खाने हो?
हावा लाग्यो, भागौँ भागौँ भागौँ।
यस्तो खाना आँट्दैछौँ। के हो यो? चिकन नगेट्स टक्क लगाएर यो, अनि यो बफेलो ससमा दामी हुन्छ क्या। अनि यसको चाहिँ बर्गर।
अनि चिज Coke. Let's eat it. Let's eat it.
ल खाइदिउँ त होइन। ल चाख त पहिला, चाख त कस्तो आवाज आउँछ खै, बिस्तारै खाऊ है। आमामामा खतरा चाख।
यस्तो हो कि अलिक पख यस्तो
आमा यो त उयो जस्तै भयो नि, पुरै सेम त्यो।
खाऊ बुढा, तिमीले त्यहाँ राखेर खाऊ न। माइकले माइकमा यस्तो लिएर खाऊ न।
होइन, म यसरी खान्छु।
Wow, burger. गाडीमा पुग्यो भने चाहिँ गाडी फोहोर हुन्छ होइन।
के हुँदैन, मलाई चाहिँ दामी लाग्छ यो चिकन नगेट्स र यो बफेलो सस यस्तो दामी छ
बुढाले खाने भने त्यति त हो यहाँको मासु भन्ने हो।
न।
सबै सलाद त सबै झऱ्यो।
आजको दिन पनि बित्यो, अब रात पनि पऱ्यो। अब हामी तपाईँहरूलाई अर्को भ्लगमा भेट्नेछौँ फेरि। हामी चाहिँ हत्तपत्त खाँदैन फेरि यस्तो म्याकडोनल्ड चाहिँ, कहिलेकाहीँ मात्र हो, किनभने हेल्दी चाहिँ होइन, तर यताको मान्छेहरूले चाहिँ खुब खान्छ क्या एकदमै। 24 घन्टा खुल्छ, खाएको खाएको गर्छ। एकछिन खालि देख्दैन है यो म्याकडोनल्ड।
त्यो ठाउँ त्यो चाहिँ कस्तो सुन्दर रहेछ।
कुन चाहिँ यो यो ल साथीहरू, अब आज चाहिँ यति नै गरौँ, अँध्यारो पनि भइसक्यो बाहिर।
यो। अँ।
अनि अर्को पालि हामी फेरि अब चाहिँ भिडियो अलिक धेरै धेरै नै बनाउँछौँ है। अब चाहिँ भिडियो अलिक धेरै धेरै बनाउँछौँ। अनि म खतरा खतरा इन्टरभ्यूहरू पनि लिएर आउँछु मेरो बुढीको। अनि
अरू मान्छेको नि इन्टरभ्यू गर्नु गयो भने त मारिहाल्छ यहाँ।
ओ त्यो एमाजोनको ड्रेसलाई होइन, त्यो होइन होइन, त्यस्तो छ नि त, यस्तो छ है। ल खाँदैछौँ होइन, इन्जोय गर्दैछौँ,
ल गाइज, अब आजलाई यति नै होइन भन्दै हामी चाहिँ हाम्रो भिडियो यहाँ एन्ड गर्न लागिरहेको छौँ होइन।
गइरहेको छौँ।
अनि हामीलाई सब्सक्राइब गरिदिनु होला भनिराख्नु नपरोस् कि गाइज।
अझै माया
यस्तो देख्ने बित्तिकै ट्याङ्ग घन्टीमा थिच्दै हाल्नु न होइन।
अब अहिले घन्टीमय छ, त्यही भएर तपाईँहरू पनि घन्टी थिचिदिइहाल्नुहोस्।
भोट केमा?
घन्टीमा
ये घन्टीमा।
घन्टी फर the change. अब यस्तो चाहिँ रात परिसक्यो, अब हामी पनि घर जानुपर्छ है, ढिला हुन्छ।
यहाँ घन्टी for the change.
ल ल, अब हामी तपाईँलाई पछि भेट्नेछौँ होइन त। ल ल ल, See you है त फेरि।
Thank you for watching. Take care.
ल।